नमस्ते साथीहरू, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो नयाँ भिडियोमा। ल साथीहरू, आज आइतबारको दिन हामी कहाँ जान्छौँ, के गर्छौँ अनि दिनभरि हामीले गर्ने यात्रा, काम सबै कुरा हजुरहरूलाई यो छोटो भिडियोद्वारा म देखाउने छु। हामी पन्जाबी ढाबा स्टाइल रेस्टुरेन्टमा खाजा खानको लागि छिर्यौँ।
मम्मीको डोसा।
ल है साथीहरू, डोसा चाहिँ मैले पहिलोचोटि अस्ट्रेलिया रेस्टुरेन्टमा, पन्जाबी रेस्टुरेन्टमा आएर खाँदैछु।
यहाँभित्र आलु हुन्छ।
कस्तो रहेछ? मसाला डोसा।
सानालाई त यो दिनुपर्छ क्या हो। ल अब हामी खाजा खाएर त्यहाँबाट निस्क्यौँ। त्यसपछि पर्थको सिटी चर्चतर्फ लागियो। हामी चर्चमा रहेर प्रार्थना सङ्गति गर्दै गर्दा बाबुलाई लिएर सन्जु ज्वाइँ बच्चाहरू खेल्ने ठाउँमा लिएर जानुभयो। त्यहाँ बाबु खेल्दै रमाउँदै गर्दैछ, उसले साथीहरूसँग खेल्दैछ, उसको सानो ट्रली लिएर सपिङ पनि गर्दैछ। बाबु कति खुसी भएको छ बाबासित, मम्मूसँग। अनि त्यहाँ साथीहरू पनि छन्, आफू जस्तो सानो सानो बाबु नानीहरू रहेछन्। बाबासँग कति खुसी भएर रमाउँदै उफ्रिँदै खेल्दैछ बाबु। घर आइपुग्यौँ, अब डिनर तयार गर्दैछौँ। बाबुले चाहिँ मोमोका डल्ला बनाउँदै, किमा छ यहाँ चिकन मोमो, बाबुले चाहिँ डल्ला पार्दैछ।
यहाँ यसरी राख्दा राख्दा गर्नु पर्यो नि त, यसरी त्यहाँ राख्ने होइन, यसमा यसरी राख्दा राख्दा गर्ने, यसरी यसरी।
ज्वाइँले यहाँ मोमोको रोटी बेल्दै हुनुहुन्छ। मैले यत्रो मोमो बनाउँदा समेत मैले काम पाइनँ साथीहरू, म चाहिँ भिडियो खिच्ने काम मात्रै पाएँ मैले अरू काम पाइनँ साथीहरू।
बाबा बदमास।
म धेरै बेरोजगारी भएँ। ल तपाईँहरू के भन्नुहुन्छ मेरो लागि? मलाई केही काम खोजिदिनुहोस्।
चटनी पनि छ उतापट्टि।
चटनी छ यहाँ, चटनी यहाँ छ यसरी। अब यसलाई पिस्न छ बाँकी। यहाँ पानी उम्लिँदैछ मोमोको लागि। अनि हाम्रो ज्वाइँले फेरि यति खतरा चाहिँ बेल्नुहुन्छ नि, कति छिटो बेल्नुहुन्छ, एकदम छिटो।
तिम्रो भाँडो खै?
अनि मेसिनले जस्तो पोको पार्ने छोरीलाई समेत जित्दिनुहुन्छ है हाम्रो ज्वाइँले बेलेर। साँच्चीकै मजाक होइन, साँच्चै यो कुनै दिन चाहिँ तपाईँहरूले देख्नुहुन्छ।
मेसिनले जस्तो पोको त्यस्तो पालो आएको छैन।
ल नातिको काम प्रमोसन भयो, यता आफै किचन तयार गर्दैछ बाबुले। ममसँग मैले रोटी पोको पार्दिनँ, मोमो पोको पार्दिनँ, म त छुट्टै किचन तयार गर्छु भनेर यहाँ भाँडा लिएर आएर अनि सानोले चाहिँ अब माम पकाउँछिन्।
बाबाको कफी टाइम खान्छौ? धन्य।
मोमो पाक्दैछ, सानो नाच्दैछ। ल अब हाम्रो मोमो पनि पाकिसक्यो। अब हाम्रो मोमो खान सुरु सानोबाट हुँदैछ।
गरेर खाउँ, फु गरेर। अँ।
साथीहरू, अरू यस्तै यस्तै भिडियोको लागि मेरो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, यो च्यानललाई लाइक गरिदिनु होला मेरो भिडियोलाई, र कमेन्ट सेयर पनि गर्न नभुल्नु।